Good morning guys, आज 24 मे सन्डेको दिन आज हामी गोर्खा कप छ। युकेमा चाहिँ युकेभरि छरिएर रहेका चाहिँ हाम्रो चाहिँ स्पोर्ट्स, हाम्रो फुटबल प्रेमीहरूलाई चाहिँ मलाई लाग्छ 50-60 टिमको चाहिँ आज अल्डरसटमा गोर्खा कप हुँदैछ। सम्पूर्ण नेपाली पसलहरू पनि त्यहाँ पाउँछ। यो भिडियोमा तल मैले एकदम डिटेलमा राखिदिएको छु, त्यो फलो गरेर नेक्स्ट इयर नछुटाउनु होला भन्दै गोर्खा कपमा के के हुन्छ मैले यो भ्लगमा राख्ने छु। Let's move and keep watching guys. अब यो टोली हामी चाहिँ कता गोर्खा कपको लागि हिँड्यो। सबै एक्साइटेड छन्, तर कस्तो हुन्छ नि अब धेरै प्याक बिजी, मलाई लाग्छ मोर देन 30,000 पिपल नेपाली पिपलहरू हुन्छ त्यहाँ। अब ल अब चाहिँ फाइनल्ली हामी गोर्खा कपमा अहिले खाली खाली छ। तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा यति भरेको देखाउँछु नि म। आइयो यहाँ ठ्याक्कै अल्डरसट आइएछ। हेर्नु चाहिँ अब हामी गेटबाट छिर्छौँ। यहाँ त कति पैसा पनि तिर्नुपर्छ। अहिले यस्तो छ नानी हो, अहिले हेर न अहिले कति गाडी हुन्छ। हामी त चाँडो आइयो नि, पुरै खिच्छ कल गर्दै। अब हामी छिर्यो गोर्खा कप, युकेमा सबसे ठुलो एउटा चाडै भन्छ के अरे। यहाँ चाहिँ हाम्रो तमुदे युकेले आयोजना गरेको यो कपमा तमुदे युकेलाई एकदम बधाई तथा शुभकामना छ। Thank you. यहाँ त कहिले काहीँ गर्दा हामी यहाँ अलिक धेरै मान्छेहरू त हुनुहुन्न, तर अब एकछिनमा यहाँ भरिभरि मान्छेहरू हुनुहुन्छ।
म त्यसलाई खोज्छु। यहाँबाट चाहिँ राम्रो देखिँदैन।
ओहो ल हेर्नुहोस्, यो सबै पाउँछ यहाँनिर, सामानहरू पाउँछ, मुढाहरू पाउँछ। यसको मेन यही नै हो। यसरी भिडभिड छ यहाँ, यसरी चल्लाक्क लाएर। यो हो हाम्रो चाहिँ यो युकेमा के भन्छ यो एकदमसँगले या ल हेर्नुहोस्, अब देखाउँदै त जानेछु मैले। या अब नौमती बाजा, खन्केरा गड्डङडङ सबै थोक हुन्छ यहाँ हेर्नुहोस् है। यस्तो यस्तो छ ल हेर्नुहोस्। सबै देखाउँछ। ल हेर्नु यस्तो छ। यसको अर्को विशेषता मैले भन्न खोजेको यही नै थियो। यसरी विभिन्न क्लबहरूले विभिन्न चाहिँ टिमको चाहिँ यसरी भलिबल हुन्छ, फुटबल हुन्छ। यो सबै हेर्नुहोस्, यहाँ त्यहाँ पनि फुटबल, त्यहाँ पनि फुटबल, सबै फुटबलै फुटबल। तर अब यो छुट्दै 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 पछि गएर यो चाहिँ फाइनल चाहिँ फेरि माथि नै हुन्छ। यहाँ चाहिँ यो हो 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 नाङ्ला डाला हेर्नुहोस् त, हर एभ्रिथिङ सबै थोक छ। रनाखना झिलिमिली कस्तो छ कान्छा?
दामी छ, दामी।
दामी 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 दामी। ल सबै सबै या या पेलिन्छ ल। ए पुरै यहाँ उति घरै रहेछ नि, सेटै रहेछ हौ। ढिकी।
नत्र सिम पनि खुला छ नि।
अब मान्छेको चनक बढो, अब दास।
त कति हो कति, ल नेपाली नै नेपाली युकेको ठाउँमा। ल हेर्नुहोस्, यो सबै नेपालीहरू हो। सबै नेपालीहरू। ल हेर्नुहोस्। स्थलहरू। अब बिस्तारै बिस्तारै यो मान्छेको चाप बढ्दैछ, कति धेरै छ। ए कच्चा गाडी पनि सेल गर्दा अब यो यतातिर फेरि भलिबल, फुटबल गाउँमा मान्छे, त्यतातिर पनि धेरै मान्छे मान्छे। वाह, यस 6 नम्बर पिच। My gosh. गर्दाखेरि पर केटाकेटी खेल्ने रहेछ, त्यहाँ पनि म देखाउँछु। यहाँ खेल्ने पनि रहेछ जस्तो सर्लक्क लाएर। अब यी मान्छेहरू थाकेर यसरी बसेको नै। ल हेर्नुहोस्, मैले एक तरमा देखाएको। यस्तो गर्मी भयो, शीतल ताप्ने भन्छन् हाम्रो भाषामा। यो टोली सबै शीतल ताप्न बसेको रे, तर यो रुखको मुनिबाट वाइफाई पाउँछ रहेछ, त्यो भएर एकदमै सबैजना बिजी। वाइफाई पोइन्ट हो यो। यता के रहेछ टाउकामा?
सन्चो भएको नि यसलाई।
हो।
टाउको बनाइदिँदा।
ए अच्छा, यहाँ कस्तो रमाइलो रहेछ क्या फेरि। ओहो, घामले साह्रै नेपाली नेपाली नेपाली। ओ अलसर घुम्दा घुम्दा थाकियो, फेरि अब यसो पानसमा खाना खाने कुरा भयो, खाना खाएर फेरि नटिङम फर्किने कुरा छ। कस्तो मिठो छ भने यो लस्सी, म्याङ्गो लस्सी होइन, गर्मीको कारणले लस्सी खानुपर्छ, पानी पिउनुपर्छ, अर्थ खानु हुँदैन, चिया पिउनुपर्छ, चिनी कम खानुपर्छ। सधैँ वर्ष जस्तो यो युके बेलायतमा वर्षमा एकचोटि चाहिँ हट यति गर्मी हुन्छ भनौँ न, नेपालको गर्मी गर्मी ठाउँको गर्मी जत्तिकै गर्मी हुन्छ, त्यति गर्मीको कारण त्यति धेरै हिँड्न डुल्न पनि पाइएन। साथमा ग्रुपिङ फोटोहरू छ।
यहाँ सबै हाम्रो चिने जानेको इष्टमित्रहरू हुनुहुन्छ। यही गोर्खा कपकै प्राङ्गणका यी फोटोहरू हुन्। सो फोटोहरू पनि यो भिडियोमा राखेपछि थाहा हुन्छ को कति गइएको छ भने। यो पछाडि पुरै कार पार्क हुन् सबै भनेर मिक्स मास फोटोको साथमा आज यो भ्लगबाट मैले बिदा लिन चाहन्छु। फेरि पनि यस्तै subscribe, share and watch video हेरेर साथ दिनुहुन्छ भन्ने एकदम ठुलो आशाका साथ आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you very much for watching this video. म धेरै धेरै धन्य छु तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। तर प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला, तल गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यो भएपछि फेरि अर्को नयाँ भिडियो बनाएर हाल्नलाई ऊर्जा बढ्छ, जागर बढ्छ साथी हो। त्यही भएर भन्दै keep watching guys, thank you very much and see you in next vlog. Thank you very much. Bye bye now. Thank you.